महानुभावहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब मादी खास गरी दाहालहरूको नामबाट नै परिचित भएको, अलि बढी परिचित भएको, तर दाहालहरू मादीको पुरानो बासिन्दा चाहिँ होइन रहेछ। दाहालभन्दा अगाडि अन्य बासिन्दाहरू पनि, खास गरी यो देवानहरू सबभन्दा पहिला यहाँ आउनेहरू चाहिँ देवानहरू आउनुभएको रहेछ। तर अब नेपालको चाहिँ बिर्ता बाँड्ने प्रचलन अनुसार सबभन्दा छेउ पछिल्लो बिर्ता भनेको उता काठमाडौँबाट यता पूर्वतिर बाँड्दै आउँदा यहाँ पुगेपछि टुङ्गिएको रहेछ बिर्ता बाँड्ने। त्यो हिसाबले अब मादी दाहालहरूको एउटा ऐतिहासिक ठाउँ हो भन्ने मेरो पनि आफ्नो बुझाइ छ। त्यो हिसाबले मादीलाई विशेष गरी चिन्दाखेरि दाहालको ठाउँ भनेर नै चिनिने गरिन्छ बाहिर, जो अघि पनि आयो। यहाँ अहिले दाहाल बन्धुहरूले सम्पूर्ण दाहाल दाजुभाइहरूलाई एकता गरेर दाजुभाइहरूको गाह्रो साह्रोमा साथ सहयोग गर्ने र अन्य दाहालभन्दा बाहिरका दाजुभाइहरूसँग पनि सम्बन्ध समधुर राख्ने र गाह्रो साह्रोमा सरसहयोग गर्ने भनेर विश्व बन्धुत्वका लागि भातृबन्धुत्व भनेको अरूलाई सहयोग गर्न पनि आफू आफू चाहिँ तयारी हुनुपर्छ भन्ने हिसाबले नारा राखेर जो दाहाल प्रतिष्ठान अगाडि बढेको छ, यसले सिङ्गो दाहाल बन्धुहरूको मात्रै एकता मात्रै नभएर सम्पूर्ण अन्य जातिहरूलाई पनि यसले प्रेरणाको स्रोत बन्न सक्ने देखिएको छ। सबै मान्छेहरूले आपसमा एक भएर सबै जात जातिले आफ्नो दाजुभाइ बन्धुहरू एकता हुँदै हामी सबै मान्छेहरू आपसमा एक हुने प्रक्रियाले मात्रै हाम्रो समाज अगाडि बढ्छ। यहाँ आफ्नो अधिकारको कुरा गरिरहँदा अरूको अधिकारलाई पनि सम्मान गर्ने, अरूको कामलाई पनि सम्मान गर्ने विधि प्रक्रिया जो दाहाल बन्धुहरूले सुरु गर्नुभएको छ, यो पक्कै यो हामीले सिक्नुपर्ने विषय पनि हो र यसलाई हामीले क्रमशः सिक्दै सिक्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। खास गरी अब मादीमा दाहालहरू घट्दो क्रममै हुनुहुन्छ, ऐतिहासिक थलो त हो, अब घट्दो क्रममा हुनुहुन्छ। जति सक्दो चाँडो मादी छोड्ने किन रहेछ भन्दाखेरि चाहिँ नि यहाँ अब पहिला आउने पुर्खाले यसो माटो चाख्दाखेरि 7 पुस्ता जति चाहिँ थाम्ने रहेछ यो माटोले भनेर बस्नु भएको अरे भन्छन् यहाँ पुराना पुराना दाहाल बन्धुहरू। त्यसो भएर अहिले यहाँ करिब करिब 7-8 पुस्ता नै होला यताउति। तर पनि चाहिँ कुरा के हो भने आफ्नो जन्मेको ठाउँ, आफ्नो ठाउँ, आफ्नो सुरुवात सभ्यता सुरु भएको ठाउँलाई हामीले माया मार्ने प्रचलन हाम्रो नेपालीहरूको छैन, हाम्रो संस्कार संस्कृति त्यो छैन। त्यो हिसाबले यहाँ छोडेर गए पनि यो ठाउँको उन्नति, यो ठाउँको प्रगतिको लागि सम्पूर्ण महानुभावहरूले, दाहाल बन्धुहरूले विशेषतः ठुलो छाती देखाएर मादीको विकासको लागि, मादीको शैक्षिक संस्थाहरूको उन्नति प्रगतिको लागि अनेक हिसाबले सहयोग गर्नुभएको छ। म पहिला नगर प्रमुख हुँदाखेरि पनि यहाँका दाहाल बन्धुहरूको ठुलो सरसहयोग रहेको छ हाम्रो विद्यालयको सन्दर्भमा, क्याम्पसको सन्दर्भमा, सिङ्गो नगरपालिकाकै सन्दर्भमा ठुलो सहयोग उहाँहरूले गर्नुभएको छ। यो आज यो दाहाल प्रतिष्ठानको यो साधारण सभा भइरहेको सन्दर्भमा म ती सहयोगी दाता दाहाल बन्धुहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै सुनाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मादीलाई अलिकति चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने कोसिस हामी सबैले गर्न जरुरी छ, किनभने हामी हिजो परम्परागत ढङ्गले यहाँसम्म आइपुग्यौँ। यसलाई अब अलि आधुनिक ढङ्गले अथवा हाम्रो कृषि पशु व्यवसायलाई अलि आधुनिक ढङ्गले सुरुवात गर्नुपर्ने र अलि सहज ढङ्गले सुरुवात गर्नुपर्ने र हामीले गरेको मेहनतले, हामीले गरेको थोरै श्रमले, हामीले गरेको बगाएको थोरै पसिनाले हामीलाई अलिक धेरै आम्दानी आउने खालको खेती प्रणाली रोज्नुपर्ने आवश्यकता भएको छ। त्यसमा हामी सबैले आफ्नो ठाउँबाट लाग्नुपर्ने जरुरी छ। यो मादी नगरपालिकाभरि त्यो खालको अवस्था छ र हामीले केही सुरुवात त गरेका छौँ। जस्तो हामीले सुन्तला पकेट क्षेत्र जोन गरेर हामीले अहिले धेरै सुन्तलाहरू लगाउँदै हुनुहुन्छ सबैजनाले। त्यसले हामीलाई केही न केही राम्रो गर्ला भन्ने विश्वास पनि हामीले लिएका छौँ। त्यस्तै अन्य चिजहरूको पनि खोजी र कृषिलाई अलिक फरक ढङ्गले हामीले चाहिँ यहाँ अपनाउनु पर्ने परिस्थिति चाहिँ सिर्जना भएको छ। किनभने श्रम अहिले चाहिँ मान्छेहरू धेरै श्रम गर्न छोडेका छन्, छोडिएको छ। पहाडतिर विज्ञान साइन्सले कृषिको लागि त्यो चाहिँ टेक्नोलोजीहरू निर्माण गरेको छैन। त्यसकारणले हामीले सहज खेती प्रणाली के हुन सक्छ भनेर खोजी गर्नुपर्ने जरुरी छ। अब जहाँसम्म चाहिँ प्रदेश सदस्य सभा सदस्यको हिसाबले भन्नुपर्दा अब दाल बन्धुहरूसँग अब सधैँ सहकार्य गरिरहेकै हो। यहाँको विकास निर्माणदेखि लिएर सबै सन्दर्भमा अब त्यो चाहिँ सम्बन्ध, त्यो चाहिँ नै कामहरू निरन्तरता रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब प्रदेश सभाको सन्दर्भमा तपाईँहरू र म उस्ता उस्तै हो, मलाई पनि खासै ज्ञान छैन। तपाईँहरूले गर्नुभएको अनुमान र मैले पनि त्यही अनुमान मात्रै गरेको छु। तर अब त्यहाँ गइसकेपछि के कति गर्न सकिन्छ थाहा हुन्छ। थाहा भएपछि गर्न सकिने काममा पक्कै पनि चाहिँ नि तपाईँहरूको साथमै म हुनेछु भन्ने चाहिँ नि यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब यहाँहरूको यो तेस्रो होइन, तेस्रो चाहिँ नि यो शाखा अधिवेशनले सम्पूर्ण दालहरू, अघि पनि कुरा आयो यहाँ, अब दालहरूको ठाउँ दालहरूसँगै सबै मान्छेहरू यहाँ आउनुभएको छ एकै समयमा फेरि फरक फरक होइन, एकै समयमा सबै यहाँको तमाङहरू, यहाँको भुजेलहरू चाहिँ विशेष गरी तमाङ र भुजेलहरू यहाँ चाहिँ एकैचोटि आउनुभएको र यहाँको दलित समुदाय पनि एकैचोटि आउनुभएको। त्यसकारणले अब यो तेस्रो शाखा अधिवेशनले यो सबै भाइहरूलाई, सबै साथीभाइहरूलाई चाहिने अब बन्धुत्वको हिसाबले चाहिने एउटा चाहिने त्यो वातावरण सिर्जना गर्न सक्ने, एउटा बन्धुत्वपूर्ण वातावरण सिर्जना गर्न सक्ने चाहिने समिति बनोस्। अब यहाँ चाहिँ सबै 101 नै हुनुहुन्छ दालहरू। अब 101 मध्येबाट पनि अझै श्रेष्ठ खालको चाहिने साथीहरू छान्नु, तपाईँहरू सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो तपाईँहरूको प्रतिष्ठानको समिति मार्फत हामी चाहिँ अरू साथीहरूलाई पनि यसमा चाहिँ नि गोलबन्द गरेर हाम्रो भाइचाराको सम्बन्ध स्थापित गर्ने हामी पहल प्रयत्न गरौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै पुनः यहाँहरूले बोलाउनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।